साथीहरू, विद्यार्थी संगठनले विद्यार्थीका हक हितका लागि काम गर्ने हो नि। हाम्रो देशमा जति पनि पार्टीका भातृ संगठनहरू छन्, यी सबै संगठनहरू त्यो पार्टीका लागि दलाल र बिचौलिया उत्पादन गर्ने फ्याक्ट्रीदेखि बाहेक केही पनि होइन। विद्यार्थी संगठनका एउटा नेता नेपालको ठुलो कलेजको सोभिउ सभापतिसँग 50 लाखको गाडी चढ्ने हैसियत कहाँबाट हुन्छ? यो देशमा विद्यार्थी संगठनहरूले विश्वविद्यालयमा परीक्षा बेच्छन्, परीक्षामा खुलेआम चिट चोराउँछन्, परीक्षामा पास गराउनका लागि डिभिजन वाइज पैसा लिन्छन्, त्यसको टेन्डर हाल्छन् यिनीहरूले। थर्ड डिभिजनको 1 लाख, सेकेन्ड डिभिजनको 2 लाख, फर्स्ट डिभिजनको 3 देखि 5 लाख रुपियाँ लिन्छन्। यी सबै दलालीका केन्द्र हुन्। विद्यार्थीको हक हितका लागि यदि यिनीहरू बोल्थे भने आज हाम्रा देशका जति पनि सामुदायिक विद्यालयहरू छन्, ती सबै सामुदायिक विद्यालयहरू आज उच्चतम स्तरमा हुन्थे। तर जति पनि विद्यार्थी संगठनका नेताहरू छन्, यी निजी स्कुलका ब्रान्ड एम्बासडर बनेर ती निजी स्कुलको पृष्ठपोषणमा यिनीहरू सधैँभरि लाग्छन्। का गरिब जनताका छोराछोरी पढ्ने सामुदायिक विद्यालयहरू छन्, सब सधैँभरि उपेक्षामा परेका छन् र उपेक्षामा पार्ने सबैभन्दा ठुलो यदि कारण कोही छ र कारक कोही छ भने त्यो नेपालका विद्यार्थी संगठनहरू हुन्। अनि साथीहरू, जति पनि पार्टीका युवा संगठनहरू छन्, युवा संगठन भनेको यो देशमा गुण्डा उत्पादन गर्ने एउटा फ्याक्ट्री हो। तपाईहरू हेर्नुहोस्, युवा संघ एमालेको, तरुण दल काङ्ग्रेसको, अरू पार्टीका जति पनि युवा संघहरू छन्, युवा संघको एउटा केन्द्रीय सदस्यले 50 लाखको गाडी चढ्छ। न उसँग जागिर छ, न उसँग बिजनेस छ। यिनीहरू आफ्नो पार्टी सरकारमा हुँदाखेरि यिनीहरू विशुद्ध बिचौलियाको काम गर्छन्। बिचौलिया बनेर यिनीहरू करोडौँ रुपियाँको लेनदेन गर्छन्। यिनीहरूको कामै त्यही हो। त्यो भएर यो देशमा जति पनि यस्ता पार्टीका भातृ संगठनहरू छन्, सबै बन्द गर्नुपर्छ।